हाम्रा निर्माण पक्षका उपेन्द्र साईज्यू अनि किशोर भट्टज्यू, हाम्रो को प्रोड्युसर दमन बहादुर चन्दज्यू, अर्जुन सिन्हारज्यू र हाम्रो तेजबहादुर चतुरजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि मैले तपाईँहरूलाई थाहा छ होला, बङ्गलामुखीमा यो स्टार्ट गर्दाखेरि विराज दाईलाई ढोगेर सुरु गरेको थिएँ। आज म त्यो दिन आज फेरि स्मरण गराउन चाहेँ। फेरि पनि दाईसँग मैले आशीर्वाद लिएँ। आज रुँदिनँ, 100% रुँदिनँ। र सम्पूर्ण युनिट, मेरो युनिट, श्री भाइ अनि त्यसपछि नवराज, एकदमै मेहनती हाम्रो बन्दे प्रसाद, बिहान 4 बजी सेटमा पुग्ने हाम्रो डिओपी मानकृष्ण सर लगायत सम्पूर्ण टिम, अब त्यो हाम्रो विदुषी बहिनी थुप्रै सबै।
विराज भट्ट बनाउँछ फेरि खुसीलाई बनाउँछ क्या हो? विराज यता बनाउँदा नि खुसीलाई छोडेको गीतमा भनेको बिहारी मानेन। के अरे विराज भट्टले खुसीसँग टाँसिएर बस्नु त यता पस्नु भन्दा नि मानेन।
यो कस्तो थियो भनेपछि म 4-5 वर्षदेखिको तयारी र उहाँहरू पनि मै जस्तो के गर्नुपर्छ है भन्ने टिम पाएको भएर यो चलचित्र एकदमै राम्रोसँग सफल भयो।
बच्चालाई त
त्यसमा हाम्रा अग्रज दाई विराज दाईको पनि ठुलो एक्सपिरियन्सले हामीले मार्गदर्शन राम्रो पायौँ र हामीले काम गऱ्यौँ। अब हेरौँ 27 गते अब तपाईँहरूको अब जनताले बोल्ने हो, हामीले यस्तो छ उस्तो छ भन्नु हुँदैन।
अनि गीत गाइसक्यो दुईजना होइन, दुईजनासँग होइन,
र अब मैले त बोल्नुभन्दा पनि अब चलचित्र बोलोस् भन्ने चाहना हो। धन्यवाद।
चैत 27 पछि चलचित्र बोल्छ। बाँकी यहाँहरूका केही जिज्ञासा छन् भने एकैछिन पछाडि निर्देशकको रूपमा उहाँले तपाईँका सवालका जवाफहरू दिनुहुनेछ। अब चाहिँ हामी आदरणीय प्रसाद ताम्राकारज्यू।
प्रसाद।
Thank you. यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीभाइहरूलाई नमस्कार। स्पेसली आजको दिनमा सुनिल थापा दाईलाई धेरै धेरै मिस गरेको छौँ हामी सबैजनाले। अन्तिम समयसम्म पनि उहाँले सिनेमामा काम गरेर जानुभयो र समग्र रूपमा सिनेमा हामीले काम गरेको छौँ। डिरेक्टरको गाइड अनुसार नै सबै टिमले राम्रो काम गर्नुभएको छ र यसको रिभ्यू यहाँहरूले दिनुहोला, यति भन्न चाहन्छु। Thank you.
Thank you दाई। अब चाहिँ यो चलचित्रको डेब्यू नायिका खुसी कार्की।
नमस्ते, सवादी खा। सो मेरो नेपाली त्यस्तो राम्रो छैन, तर सकेसम्म मैले चाहिँ नेपाली, म सकेसम्म नेपाली नै बोल्छु। यो मन त मेरो नेपाली हो। सो म first of all thank you so much to our team होइन, किनकि मेरो फर्स्ट डेब्यू मुभी हो र धेरै नै गाह्रो हुन्छ कि म थाइल्यान्डबाट नेपाल आएँ, घरको धेरै याद आउँछ होइन, तर उहाँहरूलाई कहिले पनि त्यस्तो फिल गराउनु भएन, यो पनि आफ्नै घर हो जस्तो फिल गराउनु भयो मलाई। त्यसमा फ्यामिली जस्तै लाग्यो मलाई, यहाँ नेपालको फ्यामिली को हो भन्दा उहाँहरू हो, उहाँहरू हो होइन। सो यो मेरो राम नाम सत्य फिल्म मेरो डेब्यू हो, एकदमै नर्भस पनि छु र हजुरहरूले धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ र इन्टरनेसनली जाओस् भन्ने पनि छ हाम्रो मुभी। र त्यही हो, thank you so much to everyone भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद खुसी, तपाईँलाई हाम्रो फिल्म इन्डस्ट्रीमा पनि स्वागत छ। माइक यता दिनुहोस्, म आएँ तपाईँकै छेउमा लिनको लागि है। खुसी, यो पनि होइन, यो नि तपाईँको घर हो, नेपाल नै तपाईँको घर हो। यो चलचित्रमा अर्को एकजना कलाकार हुनुहुन्छ। म्युजिक भिडियोमा हामीले धेरै हेऱ्यौँ, धेरै माया दियौँ, अन्त अन्त पनि हेऱ्यौँ, तर अब यत्तिको दमदार चलचित्रमा चाहिँ पहिलोपटक हेर्दैछौँ, Sudhir Shrestha.
Thank you. यहाँ उपस्थित सम्पूर्णमा नमस्ते र हाम्रो यहाँ को एक्टर को एक्ट्रेस सबैलाई पनि, ओके, अनि हाम्रो यहाँ हाम्रो दाजु विराज दाई, the OG himself होइन, मैले चाहिँ दाईलाई चाहिँ सधैँ मैले त्यो भन्ने गर्छु होइन, ओरिजिनल ग्याङस्टर भनेर होइन, फेरि फिल्ममा मात्रै फेरि उहाँको एक्सन हेर्दा चाहिँ। र यो प्रोजेक्ट चाहिँ मलाई चाहिँ एप्रोच गर्नुहुने हाम्रो आदरणीय दाई माइकल सन दाईलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँसँग चाहिँ मैले म्युजिक भिडियो त मैले धेरै काम गरिरहेको थिएँ र अहिले यो ट्रेलर हेरिरहँदा एकदमै ओभरवेल्म नै एकदमै भइरहेको छ होइन। जब दाइले मलाई यो म्युजिक के अरे भिडियो के अरे सरी फिल्मको लागि चाहिँ एप्रोच गर्नुभएको थियो, ठ्याक्कै मेरो भोलि चाहिँ मेरो अर्को सुट मैले लगभग दुईवटा सुट मैले कन्टिन्यू राखेको थिएँ मेरो होइन। जब दाइले भन्नुभयो होइन, अब यस्तो दमदार फिल्म आएको छ, छोड्न पनि सकेको छैन, अनि म्युजिक भिडियोमा पनि अब कसरी भन्ने होला भनेर चाहिँ मैले हाम्रो उताको प्रड्युसरलाई चाहिँ सरी भनेर म रातारात भागेँ हो चितवनको लागि होइन। र त्यही हो, यति जस एउटा क्वेसन चाहिँ उठिरहन्थ्यो, अब म्युजिक भिडियो बनाउने डिरेक्टरले चाहिँ के फिल्ममा गर्ला त भन्ने धेरै नै क्वेसन मार्क चाहिँ थियो। म हरेक सुटमा जाँदा पनि त्यही नै कुरा हुन्थ्यो। सो फाइनली आज दाइले चाहिँ सबैको यो चाहिँ साइलेन्स चाहिँ ब्रेक गरिदियो जस्तो लाग्छ मलाई चाहिँ। र दाइलाई धेरै नै बधाई। र अब बाँकी चाहिँ अब चैत्र 27 गते भन्न चाहन्छु। Thank you.
चैत्र 27 गते बाँकी तपाईँहरू सँगसँगै दर्शकले पनि भन्नुहुन्छ। यति बेला चाहिँ हाम्रो विराज दाईसँग एकजनाले धागोले माया बाँड्दैछिन् के, होइन? धागोले माया बाँटिराखेकी छिन् नि त। अब विराज दाईसँग धागोले माया बाँड्दा सँगसँगै यो चलचित्रमा अभिनय गर्दाखेरिको आफ्नो अनुभव अनुभूति अब चाहिँ सुपुष्पा भट्ट।
नमस्कार सबैजनालाई, यहाँसम्म आइदिनु भयो हाम्रो ट्रेलर रिलिजको इभेन्टमा, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। फर्स्ट अफ अल एक्सपिरियन्स भन्दा पनि म thank यूबाट स्टार्ट गर्न चाहन्छु है। Thank you to my director first of all त होइन, माइकल दाईले चाहिँ मलाई यस्तो राम्रो क्यारेक्टर दिनुभयो ट्रस्ट गरेर, अनि मैले गर्न सकेँ कि भन्ने लाग्छ होइन कता कता। त्यही भएर thank you Michael दाईलाई, हाम्रो प्रड्युसर टिमहरूलाई सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ। यति राम्रो टिममा काम गरेँ मैले, विराज दाई, सुशील, अब दिव्यादेखि लिएर हाम्रो सबैजना एक्टर सुधीर होइन, सबैजनासँग नयाँ नयाँ एक्सपिरियन्सहरू मैले कलेक्ट गर्न पाएँ उहाँहरूसँग काम गरेर चाहिँ। र फिल्ममा काम गरेको एक्सपिरियन्स चाहिँ भन्नुपर्दा एक्सन मुभी यो लेभलमा यतिको एक्सन मुभी चाहिँ अब हुन्छ नि, मा चाहिँ काम गर्ने मौका चाहिँ पाएको थिइनँ, अब पाएँ मैले होइन। कति धेरै गाह्रो हुन्थ्यो एक्सन मुभी एभ्री डे क्या अन सेट, मैले सबजनाको मेहनतहरू यति देखिरहेको हुन्थेँ होइन। त्यसरी मैले काम गर्दाखेरि चाहिँ यसरी अहिले ट्रेलर आयो, रिलिज भयो होइन, त्यो काम मैले यहाँ मेहनत यहाँ सबै देखियो, हजुरहरूले पनि कस्तो मजाले हुटिङ गरिरहनु भएको थियो, ताली बजाइरहनु भएको।
हेलो, नमस्ते सबैजनालाई। हजुरको उपस्थितिको लागि धेरै धेरै धन्यवाद। म त एकदमै एक्साइटेड थिएँ होइन, हाम्रो रिलिज डे पनि आउँदैछ राम नाम सत्यको, तर आज हाम्रो यो ट्रेलर हेरेर म अझै बढी एक्साइटेड छु। मैले चाहिँ यो चलचित्रमा चाहिँ पहिला गरेको भन्दा अझै च्यालेन्जिङ रोल थियो मेरो होइन, अनि म कुनै कुनै पार्ट त म कसरी गर्ने होला भनेर एकदम डर पनि लाग्थ्यो, तर थ्याङ्कफुली म एकदमै ब्लेस्ड भएँ माइकल सर जस्तो डिरेक्टरसँग काम गर्न पाएर होइन। अनि उहाँले गर्दा मलाई यस्तो सहजताको साथमा मैले काम गर्न सकेँ। So thank you so much भन्न चाहन्छु म। अनि I would also like to thank होइन मेरो को स्टार्स सुशील, सुपुष्पा दी, विराट सर, जोसँग मैले स्क्रिन सेयर गर्न पाएँ। कहिले पनि फिल्म लाइक हुन्छ नि सुट गरेको काम गरेको जस्तो फिल भएन, जहिले पनि एकदम रमाइलो माहौल थियो। सो एकदमै ब्लेस्ड फिल गरिरहेको छु म। अब बाँकी त अब चैत्र 27मा आउने नै छ, हजुरहरू माया र सपोर्ट गर्नु होला।
Thank you दिव्यालाई धेरै धेरै धन्यवाद। यो
फर्स्ट अफ अल त तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै मनैबाट धन्यवाद। फर्स्टमा म चाहिँ धन्यवाद माइकल दाईलाई दिन चाहन्छु, हाम्रो डिरेक्टर सरलाई। उहाँले मलाई यो पात्रको लागि सम्झिनु भयो। अनि हामी सुटिङको अनुभव सुनाउनु पर्दा एउटा फ्यामिली जसरी सुटिङ गऱ्यौँ, तपाईँहरूलाई थाहा नै छ सुटिङ 60 65 70 दिन, अलमोस्ट 70 दिनै भयो नि, अलमोस्ट 70 डेज भयो र त्यो दिन कसरी गयो नि थाहा भएन। र त्यो सुटिङको क्षण यति जाँदा पनि हामी एउटा एज अ गार्जेन माइकल दाई र विराज दाईले हाम्रो गार्जेन भएर अगाडि हामीलाई धेरै मद्दत गर्नुभयो सुटिङको बेला। र यही नै हो, अब चैत्र 27 गते हाम्रो चलचित्र राम नाम सत्य आउँदैछ। आशा छ तपाईँहरूले जसरी अगाडिको हाम्रो गीतहरू टिजरहरूलाई दर्शक सामु पुर्याइदिनु भयो, यसरी नै ट्रेलरलाई पनि माया गरिदिनु हुनेछ र चैत्र 27 गते राम नाम सत्य हेर्न नभुल्नुहोला। धन्यवाद, thank you.
Thank you.
यहाँ उपस्थित सबैजना हाम्रो पत्रकार साथीभाइहरू, यो सिनेमाका टेक्निसियनहरू, कलाकारहरू, प्रोड्युसरहरू सबैलाई धन्यवाद छ। राम नाम सत्य झन्डै लामो समय पछाडि अब हामी थिएटरमा रिलिज हुँदैछ चैत्र 27 गते। समय लाग्यो, एउटा राम्रो सिनेमा बनाउनुको लागि समय लाग्छ पनि र यसको गाना ट्रेलर पनि आइसकेको छ। हामी यहाँ कुरा गर्दै गर्दा युट्युबमा ट्रेलर आइसकेको छ। गाना, दुईवटा गाना र टिजर जसले चाहिँ नि दर्शकहरूले अत्यधिक रुचाइदिनु भएको छ र त्यसमा हाम्रा पत्रकार साथीभाइहरूको अहम भूमिका रहेको छ। अब ट्रेलर हेरौँ, ट्रेलरले के गर्छ, त्यस पछाडि मेन भनेको त हाम्रो सिनेमा थिएटरमा चैत्र 27 गतेदेखि रिलिज हुँदैछ।